मुभीहरूतिर पुलिसहरूले गाँजा तानेको, सिगरेट खाएको, रक्सी खाएको होइन, पुलिसहरू नै भएर गुन्डा भिलेन भएर रेप गरेको सिनहरू छ नि त होइन, त्यसलाई पनि त हटाउनु पर्ने। ज्योति मगरज्यूहरू जस्तो उहाँहरू हुनुहुन्छ नि, उहाँहरूले खुल्लेआम लोकदोहोरीमा त कति उत्तेजित शब्दहरू प्रयोग गर्नुहुन्छ नि। हात खुट्टा समातेर दुई चर्कन हान्यो, भागेर जान्छु भन्दा डोरीले खुट्टा बाँध्यो, खुवार माग्न खोज्दा रुमाल मुखमा खाँदै, आमा आज जे भो सकिन तिमीलाई भन्न, आमा मलाई गाह्रो भयो, पासिसक्यो घाँटी यो जुनी यस्तै भो, भेटौँला अब माथि।
नमस्कार आदरणीय दर्शकबिनहरू, तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। आज हाम्रो नजिकै बस्नुभएको छ, तपाईँले देखिसक्नु भएको छ, कतिलाई त चिन्नु भएको छ होला, कतिले चिन्नु भएको छैन पनि होला। 100 ग्रुपका सदस्य हुनुहुन्छ र ब्याकग्राउन्डमा उहाँको पेसा भन्नुपर्ने भनेपछि सङ्गीत क्षेत्रमा लाग्दै हुनुहुन्छ, एउटा ऱ्यापर भनेर चिनिने रहर उहाँकोमा जागेको छ। विवेक ढकाल हुनुहुन्छ हाम्रो साथमा। स्वागत गर्न चाहन्छु सुरुमा उहाँलाई, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद यहाँ हुनुभयो सबै मिडियाहरूलाई। म
विवेक ढकाल ऱ्यापर भनेर चिनिने त्यो रहर छ तपाईँमा होइन? गीत पनि निकालिसक्नु भएको छ।
रहर भन्नाले पनि हजुर अब एउटा देशमा मोटिभेसनल तरिकाले होइन, एउटा केही चेन्ज होइन, समाजमा भएको घटनाहरूलाई केही चेन्ज ल्याउनको लागि मैले ऱ्यापको एउटा शब्दहरू जुन चयन गर्नुपर्छ नि, शब्दहरू गरेर जुन व्यक्त गर्नुपर्छ नि, त्यसको लागि मैले ऱ्याप चुज गरेको हो।
हजुर, एकदमै पनि। तपाईँको ऱ्याप गीत निकालेको छु पनि भन्ने कुरा गर्नुभएको थियो होइन?
हजुर हजुर
सुरुमा कुन गीत निकाल्नु भएको थियो त्यो गीत सुनौँ, त्यसपछि विशेष कुराकानी पछाडितिर जोड्दै जाउँला।
हजुर हुन्छ। मैले चाहिँ यो बलात्कारी भन्ने गीत निकालेको थिएँ। जति पनि अहिले झन् बलात्कारीहरू, यो बलात्कारको घटनाहरू बढ्दै गइरहेको छ, त्यसलाई मध्यनजर गरेर मैले एउटा बलात्कारी भन्ने गीत निकालेको थिएँ। त्यो चाहिँ यो हो मेरो कथा, यो हो मेरो व्यथा, त पापीको छुवाई मेरो मरण तँलाई के थाहा, जिउँदो लास सरी भएको छु म अहिले, के भयो भगवान यो के गल्ती गरेँ मैले, हिँड्दै थिएँ म बाटोमा त्यो तिखो लाइट बल्यो, कसको पालो 1 2 3 भन्दै गर्न थाल्यो, अनि मेरो शरीर हेरेर हाँस्दै भन्न थाल्यो, ओ हेर्न ओइ यसको बडीको सेप, ओइ यसलाई छोड्नु हुन्न गर्नुपर्छ रेप, चिचौली करौली यसको लगाइदे मुखमा टेप, भाग्न थाले यो ओइ केटा हो यसलाई छेक, अनि भाग्न खोजे म घेरेर मलाई तान्यो, हात खुट्टा समातेर दुई चर्कन हान्यो, भागेर जान्छु भन्दा डोरीले खुट्टा बाँध्यो, खुवार माग्न खोज्दा रुमाल मुखमा खाँद्यो, यो राम्रो कुरा होइन त पापमा पर्दैछस्, मेरो इच्छा विपरीत त यो के गर्दैछस्, छोड मलाई छोड मलाई बिन्ती छ तँलाई, जबरजस्ती नगर मेरो मुटुलाई जलाई, जे गरिस् तैँले यो भएन भलाई, यो सुनसान रातमा हेल्प माग मखलाई, अनि जबरजस्ती मेरो लुगा खोलिदियो, मेरो नङ्गित शरीरमा चुरोटले पोलिदियो, कति पीडा भयो मलाई सास फेर्न भयो गाह्रो, सहन गरी बसे म करायो कि मार्यो, ओइ बलात्कारी मलाई नछोड्न त्यसरी, तेरो हरेक स्पर्शले मलाई पीडा हुन्छ बेसरी। घरमा आए गाली खाए काका तिस राति राति, बहाना मैले बनाए बिरामी थियो साथी, अबदेखि चाँडै आउनु नहिँड्नु राति राति, राति राति नहिँड छोरी होला तल माथि, जे हुनु भइसक्यो इज्जत नि गइसक्यो, त्यो बलात्कारीले मेरो पवित्र लैसक्यो, ज्वरो आएछ छोरी तँलाई के भो मलाई भन्न, ससँग याद आयो हेर जिउँदैछु म धन्न, मनमा नै सोचे आमा सक्दिन तिमीलाई भन्न, आमा आज के भो खोइ सकिन खुसी बन्न, समाजलाई भनौँ भने भोलिदेखि बेसिया भन्ला, बदनामीको डर छ आमा तिम्रो इज्जत झर्ला, कसले आफ्नो थाल्ला मलाई कसले बिहे गर्ला, बरु सबै कुरा छोडेर झुन्डेर मर्नु पर्ला, काल आएको जस्तो लाग्यो गम्दैछु म औला, के छैन आमा अब अर्को जुनीमा भेटौला, अनि सब गाँठो पारेर तिमीलाई सम्झे आमा, सधैँ साथ चाहन्थे मन थिएन छोडी जान, रेप भएको शरीर जानेन खुसी बन्न, आमा आज जे भो सकिन तिमीलाई भन्न, आमा मलाई गाह्रो भयो पासिसक्यो घाँटी यो जुनी यस्तै भो, भेटौला अब माथि, मलाई सम्झी आमा नरुनु राति राति, बाँच्न निकै गाह्रो छ केटी परियो जाति, ए ओइ बलात्कारी मलाई नछोन त्यसरी, तेरो हरेक स्पर्शले मलाई पीडा हुन्छ बेसरी।
बलात्कारी निकै राम्रो शब्द लेख्नु भएको थियो, चयन पनि धेरै राम्रो गर्नुभएको छ होइन?
हजुर,
यति धेरै राम्रा शब्दहरू चाहिँ कहाँबाट पुर्याएको छ तपाईँलाई? त्यो के सोचेर लेख्नु भएको थियो सुरुमा चाहिँ?
यो एउटा जुन बलात्कार भएको महिलाको पीडा हुन्छ नि, त्यसलाई आफू बसेर एकचोटि हेरेर होइन, आफू नै फिल गरेर एउटा इमेजिनेसनमा ल म त्यो ठाउँमा छु, मलाई कस्तो फिल भयो भनेर त्यो भएर मैले एक त्यो समथिङ 2.5 वर्ष अगाडि एउटा रातमा होइन, म 1 बजीसम्म बसेर जस्ट फर्स्ट लाइन लेखाएको थिएँ मैले।
हजुर हजुर, त्यति फर्स्ट लाइन लेख्नुभयो, त्यसपछि ऱ्यापको किरा त तपाईँमा पक्कै पनि बच्चैदेखि थियो होला, यो लय सुन्दाखेरि लाग्छ होइन?
हजुर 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 हजुर।
त्यति बेला कुन समयमा, त्यो समयमा चाहिँ कसलाई कसको ऱ्याप सुनेर तपाईँ फिदा हुनुहुन्थ्यो, कसको ऱ्याप धेरै सुन्नुहुन्थ्यो?
म पहिला अब 9-10 मा हुँदाखेरि यमबुद्ध, हाम्रो लाउरे दाई, अर्को ऱ्यापहरू सुन्थेँ।
अनि यम उद्धव दाईको चाहिँ एकदमै जुन मैले उहाँको प्याटर्न फलो गरेर जस्तो एकदम शब्दहरू पनि अपच्य शब्दहरू नमिसाउने एकदम राम्रो शब्दहरू मिसाउनु हुन्थ्यो। अनि उहाँ चाहिँ मलाई एकदम बेस्ट लाग्थ्यो।
एकदम पनि राम्रो शब्द अपच्य शब्दको कुरा निकालिहाल्नुभयो होइन।
हजुर हजुर
पछिल्लो समय अपच्य शब्दले अलिकति तहल्का नै पिट्या छ होइन।
हजुर
जस्तो केही दिन अगाडि दुर्गेश थापा नियन्त्रणमा हुनुभयो र माफी मागेर फेरि छुट्नुभयो होइन।
हजुर
फेरि हिजो मात्रै भिटेन पक्राउ पर्नु भएको छ होइन, नियन्त्रणमै हुनुहुन्छ, हिरासतमै हुनुहुन्छ, अहिलेसम्म छाडिएको छैन उहाँलाई। के भन्नुहुन्छ यो अपच्य शब्दहरूलाई लिएर चाहिँ भिटेनको त्यो ऱ्यापरमा अलिकति अपच्य शब्द पनि छन् त केही पनि होइन, तर ऱ्यापमा अलिकति त्यति भएन भने मजा पनि आउँदैन भन्ने कुरा गरिन्छ, के भन्नुहुन्छ तपाईँ यो बारेमा?
हजुर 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 हजुर। त्यो अब आफूमा भर पर्ने कुरा हो होइन। अब हामी अब यम उद्धव दाईले राम्रो लेख्नुहुन्थ्यो होइन, राम्रो भन्नाले राम्रो त सबैले राम्रो लेख्छ नि, भिटेनले पनि यति यति मार्केट खाइरहनु भएको छ, इन्टरटेनमेन्टमा यति योगदान दिइरहनु भएको छ होइन। अब सबैले सुन्न मिल्ने शब्द लेख्नुहुन्थ्यो भने भिटेनहरूको कुनै कुनै गीतहरू अब सुन्न नसकिने भन्नुहुन्छ होइन, तर म त सुन्छु होइन, सबैजनाले सुनिरहेका छन् होइन। तर एउटा ऱ्याप भनेको चाहिँ हामीले बाहिरको प्याटर्न फलो गरेको हो होइन। बाहिरको प्याटर्न फलो गरिसकेपछि बाहिर यसलाई छुट दिएको छ भने होइन, यो त अभियसली उनीहरूले प्याटर्न फलो गरेपछि यति त लिइहाल्छ। अब कुनै कुनै अब म्युजिक भनेको आर्ट हो होइन। अब उसले आफ्नो हामी यस्तो त हो नि ब्रोमा, मैले थाइल्यान्डको माल खान्छु बनारसको पान खान्छु भनेको छ नि होइन। त्यसमा अब उसले जे गर्छ होइन, उसले जे गर्छ त्यो आफ्नो एउटा व्यक्त गरेर लेखेको हो नि त होइन। अरूलाई उसले ब्लेम गरेको होइन, तैँले हानिस् तैँले गरिस् भनेको छैन नि त होइन। आफ्नो बारेमा लेखेको कुरा हो होइन। उसले अब आर्टमा कस्तो भने रियालिटी लाइफ जस्तो छ त्यस्तै देखाउन सक्नुपर्छ होइन भने त हिजो एउटा स्ट्याटस आइरहेको थियो क्या, मुभीहरूतिर पुलिसहरूले गाँजा तानेको, सिगरेट खाएको, रक्सी खाएको होइन, पुलिसहरू नै भएर गुन्डा भिलेन भएर रेप गरेको सिनहरू छ नि त होइन। त्यसलाई पनि त हटाउनु पर्ने हो नि, सबै कुरा हटाउनु पऱ्यो नि त। एउटा मापदण्ड नतोकिदिने अनि त्यसपछि गऱ्यो भनेर अनि हावापारामा थुन्ने, यो त मलाई त अलिकति चित्तै बुझेको छैन।
चित्त बुझेको छैन होइन। जस्तो तपाईँ ऱ्याप क्षेत्रमा लागिरहनु भएको छ, भिटेनसँग पक्कै पनि चिनजान त पक्कै पनि छ होला होइन।
हजुर।
त्यो चिनजानको आधारले पनि भिटेनको लागि अब भिटेनलाई छुटाउनुपर्छ भनेर केही गर्न लाग्नु भएको छ कि छैन तपाईँ?
यस्तो छ, अब हाम्रो यो 100 ग्रुप्स भन्ने छ होइन, त्यसमा मैले केटाहरूसँग हिजो मैले भिजो बेलुका चाहिँ कुरा गरेँ। अस्ति चाहिँ म अलिकति बिजी भएको कारण मैले सोसियल मिडिया चलाउँदै चलाएको थिएँ, त्यसमा मलाई थाहा नै भएन क्या। अनि हिजो आएर केटाहरूले भिटेनलाई समात्यो भन्ने कुरा सुन्ने बित्तिकै मलाई त अलिकति नराम्रो लाग्यो। अनि मैले हिजो ग्रुपको केटाहरूलाई कुरा गरेँ, अब माइती घर गएर एकचोटि प्रोटेस्ट गर्नुपर्छ होइन, किनभने हामीले नराम्रो त केही गरेको छैन नि त। अब उनीहरूले भन्न खोजेको पनि एउटा 20% कुरा राइट हो जस्तो लाग्छ कतिजनालाई होइन। तर त्यसको लागि हाम्रो अब युट्युबमा त युट्युब किड्स भन्ने पनि छ नि एपहरू होइन, बच्चाहरूलाई चलाउन दिनु भएन नि त, बच्चाहरूलाई त आफ्नो प्यारेन्ट्सले त्यो बाटो लान दिनु भएन नि त।
एकदम एकदम।
अब म्युजिकली मोबाइल किन दिनु पऱ्यो बच्चालाई होइन, बच्चा बिग्रिन्छ भने मोबाइल किन दिनु पऱ्यो बच्चालाई त बाहिर त्यो खेल्न पठाऊ होइन, रमाइलो अब टिभीहरू हेरौँ बरु कार्टुन हेरौँ होइन, मोबाइल दिएर बिगारेर गीतहरू सुनाइदिने अनि त्यसपछि त्यो त प्यारेन्ट्सको गल्ती हो क्या खासमा। गीत त अब हाम्रो एडल्टलाई चाहिने कन्टेन्ट उसले क्रिएट गरेको होइन, त्यो त एडल्ट भोलि उसले क्रिएट गर्यो भने अरू कसैले क्रिएट गर्छ होइन, त्यो त एकजनाले एकजनाले क्रिएट गर्नै पर्छ। इन्टरटेनमेन्टको क्षेत्रमा यो एडल्टहरूलाई चाहिने कुरा न त फोन सबै ब्यान गर्दैन होइन, त्यो यस्तो नराम्रो कुरा हो भने त बच्चाले पनि त हेर्न सक्दैन त फोन होइन, पुरै ब्यान गरिदिनु पऱ्यो नि त, हटाइदिनु पऱ्यो नि त होइन। तर चलिरहेको छ नि त, यो संसारमा चलि नै रहन्छ क्या, यो खासमा यो रोक्नुपर्ने यो गर्नुपर्ने भन्ने आवश्यक नै हुँदैन क्या। मेन त अब बच्चाहरूको मानसिकमा अलिकति पर्छ भनेर यो गर्न खोजेको होला होइन, तर बच्चाहरूलाई त्यही इन्भाइरोमेन्टमा आफ्नो प्यारेन्ट्सले घुलमिल गराउनु पऱ्यो।
जस्तो नेपाली समाजमा यस्ता कुराहरू अलिकति अपच्य हो कि भन्ने पनि छ, बाहिरी संस्कृति भित्रियो भन्ने पनि कुरा छ होइन।
हजुर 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 हजुर।
के भन्नुहुन्छ त्यो कुरालाई चाहिँ?
अब यो कुरा अलिकति राइट पनि हो होइन, तर नेपालमा अब यस्तो अपक्ष पनि हो। तर मैले भन्न खोजेको के हो भन्दा ज्योति मगरज्यूहरू जस्तो उहाँहरू हुनुहुन्छ नि, उहाँहरूले खुल्लेआम लोकदोहोरीमा त कति उत्तेजित शब्दहरू प्रयोग गर्नुहुन्छ नि, त्यो पाइन्छ भनेदेखि होइन, ऱ्यापमा यति किन पाइँदैन? ऱ्याप भनेको झन् प्याटर्नै उनीहरूको फलो गरिरहेको छौँ हामीले होइन, त्यो त किन पाइँदैन?
अब पछिल्लो समय अर्को गीत पनि निकालेको छु भन्ने कुरा गर्नुभयो, त्यो कुरालाई यहीँनिर थाती राखौँ होइन।
हजुर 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 हजुर।
धेरै कुरा त्यो निकालेर खोताएर पनि काम छैन होइन, आफूलाई मनमा लागेका कुराहरू भन्नुभएको छ। अर्को गीत पनि निकालेको छु भन्नुभयो, त्यो गीत पनि सुनाउन यहाँनिर।
यो अस्ट्रेलिया उडी भन्ने गीत होइन, यो चाहिँ यो जुन नेपालमा ट्रेनिङ छ नि अस्ट्रेलिया जाने, अनि त्यसको लागि चाहिँ अनि मैले अब अलिकति मिलाएर होइन र इमेजिनेसन गरेर लेखेको छु।
हजुर हजुर।
जवानीको जोससँगै नर्ससँग बोले, गफाने पटाउनलाई जब्दै बमबम भोले, एक वर्ष गएपछि बल्ल तल्लोपट्टि टन्न खाजा खानुपर्ने टन्न सपिङ जानुपर्ने मान्छे रहेछ अति केवल उनीलाई दिएँ मैले सबै टाइम जति, बाचा कसम गर्यो हामीले गर्दैनौ नि कति, त्यो नर्सलाई माया मैले गर्थेँ नि यति। ए आमाले सोध्थिन् बाबु को हो नि बुहारी, देखाउँदै भन्थे मैले नर्स मम्मी बुहारी, आमा नि मक्ख राम्री थिए टक्क, हाम्रो जोडी देखेर पर्थ्यो सारा छक्क, घुम्नलाई जान्थ्यौँ टन्न खाजा खान्थ्यौँ, टन्न सपिङ गर्थे उनी राम्रो लुगा फिर्थे, यताउता के के हुन्छ पैसा मैले तिर्थे। अब नर्स बुढी भएपछि उपचार घरमै, बिरामी हुँदा म त गर्दिनँ भर्नै। गर्लफ्रेन्डलाई सम्झिँदा रमाइलो लाग्थ्यो, नर्स भने पछि पीडा जति भाग्थ्यो। उनको सफलतामा मेरो नै हात थियो, उनलाई सधैँ सपोर्ट गर्थे 100% साथै सबै कुरा ठिक थियो। हामी दुईजना बिच सपना देख्न थाले अस्ट्रेलियाको बिच। अनि उनले आइएल्स गरी राम्रै मार्क्स ल्याई उनको घरमै गएर मैले दिएँ बधाई। म खते म त अब मनी जान पाउँछु, टन्न पैसा कमाउँछु अनि नेपाल आउँछु। साथीभाइलाई धाक मैले लगाएँ बेसरी, साथीभाइ नि सोध्थे त जान्छस् त कसरी, भन्दै हिँडे सबैलाई नर्सो मेरो बुढी, नर्सो मेरो बुढी साला अर्कै केटा खोजेर अस्ट्रेलिया उडी। ए भन्दै हिँडे सबैलाई नर्सो मेरो बुढी, नर्सो मेरो बुढी तर अर्कै केटा खोजेर अस्ट्रेलिया उडी। अँ अँ ये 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 बिहान बेलुका नभनी तँलाई भेट्न आउँथे, तँ नै मेरो संसार बनी तैसँग रमाउँथे, तँलाई टाइम नदिएको भए टन्नै कमाउँथे। भोलिको जिन्दगी के होला होला तँलाई गाह्रो होला भन्दै मैले बोक्थे तेरो झोला, बल्ल तल्ल पाएको केटी मिस पो होला भन्दै जे पनि मान्थे। ऊ चाहिँ जुठो खान्न ती म चाहिँ उसको खान्थे, बिहान बेलुका घरमा पुरा उन जान्थे, उनलाई इम्प्रेस गर्न मैले ट्याटु पनि हान्थे। तर कस्तो केटी मलाई छोडेर गई, अस्ट्रेलिया गई, अहिले अर्कैको भई। ठिक छ जा त त्यहीसँग रमा, मेरो पैसा सकि सब आफै कमा। ह्यात्तेरी सम्झिँदा दिक्क लाग्छ, तेरो अनुहार देखेपछि मेरो पारा तात्छ। माया गरे भए तैँले मनी जान पाउँथे, टन्न पैसा कमाउँथे अनि नेपाल आउँथे, घर जग्गा जोड्थे तैसँग रमाउँथे, पैसा कमा टन्न भने साथीलाई कराउँथे। सोध्थे होला साथीभाइले कसरी कुदिस्, 12 पास नभई त कसरी उडिस्, भन्न पाउँथे सबैलाई नर्सो मेरो बुढी, नर्सो मेरो बुढी साला अर्कै केटा खोजेर अस्ट्रेलिया उडी। अँ अँ के भन्न पाउँथे सबैलाई नर्सो मेरो बुढी, नर्सो मेरो बुढी तर अर्कै केटा खोजेर अस्ट्रेलिया उडी। अँ
अर्कै केटा खोजेर अस्ट्रेलिया उडी होइन।
हजुर
अधिकांश मान्छेहरूले शब्द लेख्नेहरूले साहित्यकारहरूले आफ्नो जिन्दगीका मेल खाने कुराहरू धेरै लेख्छन् भनिन्छ होइन।
हजुर हजुर हजुर
कसरी आफ्नो जिन्दगीमा मेल खाँदा होइन नि,
होइन, त्यो कुरा चाहिँ अहिले नभनौँ होइन, खुलस्त नगरौँ,
त्यो कुरा चाहिँ नभनौँ होइन। कतिको आफ्नो जिन्दगीसँग मेल खाने शब्दहरू चाहिँ लेख्नुहुन्छ तपाईँ गीत लेख्दाखेरि?
अहिले नबोलौँ। मैले चाहिँ आफ्नो जिन्दगीसँग मेल खाने भन्दा पनि अरू जति यो सराउन्डिङमा जति भइरहेको छ नि, जस्तो अब यो बलात्कारी गीत लेखेँ नि मैले, त्यो मेल खाएर लेखेको होइन नि त, त्यो त सराउन्डिङमा भइरहेको कुरालाई निहालेर होइन आफू त्यो पात्र बनेर लेखेको, त्यसरी लेख्छु म प्रायः जस्तो गीतहरू।
एकदमै पनि होइन।
हजुर
जस्तो देखिरहेका कुराहरू भन्दा पनि आफ्नो जिन्दगीका कुराहरू चाहिँ कतिको मिसाउनु भएको छ पछिल्लो गीतमा चाहिँ है?
हजुर हजुर
अघिल्लो गीतमा चाहिँ देखेर लेख्नुभयो होइन, पछिल्लो गीतमा चाहिँ अस्ट्रेलियाको गीतमा चाहिँ त्यो जान्न मन लाग्यो मलाई होइन।
हजुर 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 खासै त अब त्यस्तो होइन होइन होइन, अहिले केही नभनौँ न, होइन नभनौँ।
नभनौँ होइन, ठिक छ। अन्तिममा भिटेनको लागि के भन्न चाहनुहुन्छ?
हजुर
अहिले हिरासतमा हुनुहुन्छ होइन, हेरिरहनुभएका दर्शकहरूका लागि र तपाईँलाई पक्कै पनि केही त माया गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
भोलिका दिनमा तपाईँको लाइफको लागि कामना गर्छु, तपाईँ धेरै चर्चित हुनुहोला, भिटेन जत्तिकै त्यो सफलता पाउनुहोला, शुभकामना दिन चाहन्छु है।
हजुर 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 धेरै धेरै धन्यवाद। अनि हाम्रो भिटेनलाई चाहिँ म के भन्न चाहन्छु भन्दा हिम्मत नहार होइन, स्ट्रगल भन्ने कुरा यस्तै भइरहेको छ होइन। अब हाम्रो भन्ने पर्दाखेरि अब हाम्रो प्रधानमन्त्रीदेखि लिएर सबैजना पनि त छिरेकै थियो नि होइन, नछिर्ने सक्सेसफुल जुन मान्छे माथि बढ्छ नि त्यो एक न एकचोटि छिरेकै हुन्छ होइन। त्यही भएर एकचोटि त्यसलाई नेगेटिभिटीले नलिँदा पनि हुन्छ
जब जेल गइन्छ तब मात्रै प्रगति हुन्छ भन्ने।
भन्ने एउटा पनि छ नि होइन। हाम्रो ठुला ठुला कविहरूदेखि लिएर होइन, ठुला ठुला नेता, ठुला ठुला मान्छेहरू एकछिन एकछिन जेल गएकै हुन्छ नि होइन। त्यसलाई त्यति नेगेटिभिटी तरिकाले आफूलाई नै पुरै निराश हुने तरिकाले अब म यो ऱ्याप भन्ने कुरा नगर्ने भन्ने तरिकाले त्यसलाई नल्याऊ होइन। गर, अझ गर, राम्रो गर होइन। कति कुराहरू बिचमा आउँछ, खुट्टा तान्ने मान्छेहरू आउँछ होइन, तिनीहरूसँग लडेर अगाडि बढ्नुपर्छ। र त्यही हो, अब समाजमा अलिकति पस्ने कुराहरू लेख्ने ऱ्यापरहरू पनि छन् होइन। बच्चाहरूलाई त्यस्तो ऱ्यापरहरू ऱ्याप त्यस्तै सुनाउँछ भने त्यस्तो सुनाइदियो, एमसी फ्लोको गीतहरू सुनाइदियो, यमबुद्धको गीतहरू सुनाइदियो होइन। अब एडल्टहरूले सुन्छ, भिटेनको गीत सुन्छ, रमाइलो गर्छ होइन, नाच्छ। अब त्यही हो, अब उनीहरूको लागि पनि एउटा केही न केही त चाहियो नि त, त्यो हुनु नै पर्छ। संसार त्यसरी नै चल्छ क्या। अब जस्तै पोर्न ब्यानै गरे पनि त हेर्न त हेरिरहेको छ नि मान्छेले होइन।
एकदमै पनि
यो गीतै हटाए पनि पुरै ब्यान गरे पनि भित्रभित्र चलिन, भित्रभित्र त के भइरहेको छ कसलाई के थाहा होइन, त्यो त भइ नै रहन्छ। त्यही भएर यो गर्नु यताउता गर्नु भनेको यो ब्याड आइडिया भनौँ न। एउटा देशलाई राम्रो प्रगतितिर लैजाऊ होइन, बरु देशमा भएको भ्रष्टाचारहरू, यो जति पनि नराम्रा कुराहरू छन्, यो बलात्कार गर्ने, यो एसिड छर्किने मान्छेहरू, तिनीहरूलाई बरु कडाभन्दा कडा कारबाहीको व्यवस्था मिलाऊ। तिनीहरूको बरु न्युज सुन्न पाउन, मैले निर्मलाको बलात्कारीलाई भेट्यो भने न्युज सुन्न पाउँछ, को खुसी हुँदैन?
बलात्कारी।
एउटा निर्दोषलाई र थुन्छ अनि सबैजना दुखी हुन्छ अनि आ*क्रो*शित हुन्छ। अनि यही त कारणले अनि मान्छेहरूले अब सरकार बौलायो भन्न थालिरहेको छ।
एकदमै पनि ठिक छ, हिट एन्ड बाहिर आउनु होला, त्यो हाम्रो कामना छ होइन।
हजुर हजुर
तपाईँको क्यारियरको लागि पनि विशेष शुभकामना दिन चाहन्छु। हामीलाई समय दिनुभयो त्यसको लागि पनि विशेष धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ विवेक ढकाल, BIBEKDHAKL, अनि युट्युबमा गएर सर्च गरेर सब्सक्राइब गरिदिनु होला, भिडियोहरू हेरिदिनु होला। धेरै धेरै धन्यवाद।
ओके।